बुधबार नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी बीच एकता घोषणा हुने कार्यक्रम थियो। त्यही कार्यक्रममा सहभागी हुन काठमाडौँ स्थित प्रज्ञा भवन पुगेका थिए रेशम चौधरी। तर दुई पार्टी एक हुन नपाउँदै नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी पक्राउ परे। सादा पोसाकमा खटिएका प्रहरीहरूले उनलाई सर्वोच्चबाट प्राप्त एक पत्र देखाउँदै पक्राउ गरे अनि सिधै दिल्ली बजार कारागार पुर्याए। खासमा उक्त पत्रमा रेशम चौधरीलाई तत्काल पक्राउ गरेर कारागारमा राख्न भनिएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँले टिकापुर नरसंहारमा कैद भुक्तान बाँकी रहेकाले अदालतको आदेश अनुसार उनलाई पक्राउ गरिएको बताएको थियो। 2072 भदौ 7 गते कैलालीको टिकापुरमा थरुहट थारुवान आन्दोलनका क्रममा नेपाल प्रहरीका एसएसपी लक्ष्मण न्यौपाने सहित 7 जना सुरक्षाकर्मी र एकजना नाबालकको मृत्यु भएको थियो। सोही घटनाको मुख्य योजनाकार रहेको अभियोगमा रेशम चौधरीलाई जिल्ला अदालत कैलाली र उच्च अदालत दिपायलको जन्मकैदको फैसलालाई सर्वोच्च अदालतले पनि सद्दर गरेको थियो। टिकापुर हत्याकाण्डमा दोषी ठहर भई जेल जीवन बिताइरहेका चौधरी राष्ट्रपति रामचन्द्र पौडेलले 2080 सालको गणतन्त्र दिवसका अवसरमा बाँकी कैद कट्टा गरी माफी दिएपछि थुनामुक्त भएका थिए। 5 वर्ष 3 महिना जेलमा बसेर निस्किएको झन्डै 2 वर्षपछि उनी फेरि पक्राउ परे। उनी पक्राउ परेपछि राजनीतिक वृत्तमा तरङ्ग नै ल्यायो। रेशमको गिरफ्तारीपछि उनको पार्टीले सरकारबाट बाहिरिने तयारी नै गरेको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री अरुण चौधरीले राजीनामा दिने तयारी समेत गरिसकेका थिए। त्यसैबीच रेशमलाई पक्राउ गर्न भनी जारी भएको पत्र नै अनाधिकृत भएको खुलासा भयो। सर्वोच्चबाट प्रेषित पत्रमा नै आशंका उब्जिएपछि सर्वोच्च अदालतले नै आन्तरिक छानबिन सुरु गर्यो र छानबिनकै क्रममा शाखा अधिकृत महिमान विष्टको संलग्नता रहेको पुष्टि भयो। व्यक्तिगत सनकले पत्र काटेको पुष्टि भएपछि सर्वोच्च अदालतबाटै जारी भएको देखिए पनि यसको वैधानिकतामाथि गम्भीर प्रश्न उठ्यो र प्रहरीले विष्टलाई छानबिनका लागि पक्राउने गर्यो। प्रहरी स्रोतका अनुसार पक्राउ परेपछि उनले टिकापुर घटनामा रेशमद्वारा मारिएका व्यक्तिहरूका आत्माले भतभती पोलेपछि आफ्नै निर्णयले पक्राउ गर्नु भनी पत्र लेखेको बयान दिए। रेशमलाई पक्राउ गर्न काटेको पत्र नै अनधिकृत पुष्टि भएपछि सर्वोच्चले नै अर्को पत्र काटेर रेशमलाई तत्काल थुनामुक्त गर्न दिल्ली बजार कारागारलाई आदेश दियो। सर्वोच्चको आधिकारिक पत्र पाएसँगै दिल्ली बजार कारागारले चौधरीलाई 4.5 घण्टापछि रिहा गर्यो। यतिबेला रेशमलाई एकाएक कारागार पुर्याएका शाखा अधिकृत महिमान विष्ट चर्चाका पात्र बनेका छन्, जो रेशमलाई थुन्ने चक्करमा आफै थुनिएका छन्। दार्चुला स्थायी घर भएका विष्ट अहिले सर्वोच्च अदालतको मुद्दा शाखामा कार्यरत छन्। यसअघि पनि उनले कञ्चनपुर जिल्ला अदालतमा कार्यरत रहँदा वकिलहरूमाथि विभिन्न लालछना लगाएका थिए। नेपाल बार एसोसिएसनले विष्टमाथि कारबाहीको माग गर्दै प्रेस विज्ञप्ति नै जारी गरेको थियो। त्यसको विरोधमा समेत उनले काउन्टर विज्ञप्ति जारी गरेका थिए। सोही विवादपछि उनी सर्वोच्च अदालत तानिएका थिए।